हेलो, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत र नमस्ते छ। आजको कार्यक्रम अल जजिरा मिना अल अरबदेखि राक मनार महलको भ्रमण। यो करिब 13-14 किलोमिटर छ यहाँबाट राक मनार महल। ल हेर्नुहोस्, बाहिरको राक मनार महलको दृश्य यस प्रकार छ। ग्राउन्ड फ्लोरमा मात्रै फैलिएको यो सपिङ महलले ठुलो क्षेत्रफल ओगटेको छ। वरिपरिको दृश्य यस प्रकारको छ। सर्वप्रथम अरबिकहरूको राष्ट्रिय पोसाकको कुरा गर्नुपर्दाखेरि यहाँ जेन्ट्सले लगाउने पोसाकको नाम कन्दुरा भनिन्छ भने लेडिसले लगाउने पोसाकको नाम बुर्का भनिन्छ, जसमा अब प्राय गरेर सेतो र कालोको रङ चोइस गरिन्छ। र त्यसै गरी जेन्ट्सले शिरमा लगाउने रुमाल दुई टाइपको हुन्छ, एउटा उत्रा भनिन्छ भने एउटालाई रुमाल नै भन्दो रहेछन्। र त्यसमाथि पनि एउटा जुन शिरमा रिङ टाइपको लगाइन्छ त्यसलाई एगाल भनिन्छ यहाँको भाषामा। र यसरी यहाँको राष्ट्रिय पोसाकको नाम राखिएको छ। यहाँनिर कस्टमरहरूलाई बस्नको लागि, रेस्ट गर्नको लागि यी सोफा सेट जस्ताको पनि ठाउँ ठाउँमा प्रबन्ध गरेको देखिन्छ। यहाँ कस्टमरहरूलाई रेस्ट गर्न मन लागेको छ भने रेस्ट गर्न पनि व्यवस्था छ यहाँ। त्यो प्रायः गरेर सपिङ मलहरूमा यो राखेको हुँदैन धेरै जसो। यस मनार मलमा आइसकेपछि ग्राहकले कुनै पनि सामान चाहेमा चाहिँ मोबाइलदेखि इलेक्ट्रोनिक्स आइटम भने पनि अनि अब पोसाकहरू, जुत्ताहरू, घडीहरू, मोबाइलहरूदेखि लिएर नुनदेखि सुनसम्मको सामान उपलब्ध छ। ल हेर्नुहोस्, यो वर्ल्डको टप ब्रान्डेड एप्पल कम्पनीको मोबाइल सोरुम। इच्छा हुनु पर्यो, चाहना हुनु पर्यो, ब्रान्डेड एप्पलको सोरुम पनि छ यहाँ, उपलब्ध छ। एकैछिन, यो सोरुममा पनि भिडियो अलाउड रहेनछ, केवल फोटो मात्रै ल्याउने भन्दैछ। त्यही भएर मैले चाहिँ अलिकति भिडियो बनाइहालेँ, उसले राम्रोसँग बुझेन होला, खास गरी भिडियो अलाउड छैन अरे। यसपछि यस महलको ब्याक साइडको दृश्य यस प्रकार छ, जहाँ कस्टमरहरूले टी, कफी, नास्ताका साथै फोटो भिडियो लिने सेवा सुविधाको प्रबन्ध पनि उपलब्ध छ अथवा उपयुक्त वातावरण डिजाइनमा गरिएको देखिन्छ। अब यसपछि म पूर्ण भित्री दृश्यमा प्रवेश गर्दैछु। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस् त, यहाँहरूको दिन शुभ रहोस्।